ल फर्केर आयो, ल यता आएर बस।
बस्दा भन्ने त भ्याएको छैन, क्या हो यो कुर्सी सुर्सी र ढलेको छ सबै, कहीँ बस्ने जस्तो छैन।
अनि भन भाइ, ल के काम आयो?
नि एउटा भन्ने एउटा गर्ने।
अनि 6 महिनापछि फिर्ता भएर मलाई थर्काउन आउने?
कस्तो 6 महिनापछि त्यहाँभित्र तपाईँले चाहिँ 5 2 वर्ष बस्नुपर्छ, यस्तो काम पाइन्छ भन्ने भन्नुभयो। म के सुँगुरो खोर पुस्ने मान्छे हौ?
अनि काम गर्नु पर्थ्यो। ल हजुर, हेलो, म 5 मिनटमा आउँछु।
मलाई पैसा चाहियो क्या, कहाँबाट हुन्छ त्यस्तो गर्ने? यति बेला चाँडै गएर
ल, सबै एड्रेस दिनुभएको छैन म है त।
काम
ल, म आउँदैछु। ल
कसलाई कुरा गर्न आउँछ, खो आइमाईसँग कुरा गरेको चाँडै जाला।
तपाईँको बुढीको ठाउँमा मलाई राखेर हेर्नुहोस् त, सम्झिनु न, म छु नि, के टेन्सन लिनुहुन्छ?
मेरो मन अलि हल्का त भयो हुन्न, मनमा पीडा छ, त्यही कारणले याद आइरहन्छ क्या।
म साथ दिन्छु नि त, तपाईँ किन टेन्सन लिनुहुन्छ? के त्यस्ता बुढालाई त एकछिन रुँदैन भनेर पो त्यस्तो भने त मैले।
आइसक्यौ त नानी।
कहाँमा त्यस्तो जान्छ नि, मैले त एकछिन मन पो सान्त्वना बनाइदिएको त दिदी, को जान्छ नि, म यस्तै राम्री छु, त्यस्तो स्वास्नीले छोडेकोसँग को जान्छ, म कन्ने केटी भएर।
ए त्यही भएर पो बनायो है।
अँ।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
सर नमस्कार।
नमस्कार। अनि भन भाइ, ल के काम आयो?
म त आएँ त फर्केर फेरि 6 महिनापछि दुःख पाएर आएँ त। मेरो हिसाब किताब चाहियो 1.5 लाख रुपियाँ, तँ दिनु पर्यो ब्याजसित। एउटा भन्ने अर्का काममा लगाउने, मग्न दुःख दिने, म जस्तो सोझा मान्छेलाई होइन। जातिपिति रिस उठाउने भएको छ तपाईँलाई, तपाईँलाई त हेर्दा पनि हुने छैन।
ए तिमीहरू कति समयपछि आयो?
म 6 महिनापछि आएँ, मेरो 1.5 लाख रुपियाँ हिसाब किताब ब्याजसित छिटो चाहियो।
ल फर्केर आयो, ल यता आएर बस।
बस्दा भन्ने त भ्याएको छैन, क्या हो यो कुर्सी सुर्सी र ढलेको छ सबै, कहीँ बस्ने जस्तो छैन। कुर्सी पनि भुइँमा लडेका छन् सबै, केही बस्ने जस्तो छैन। कहाँ बस्ने हो? भुइँमा बस्ने हो, चकटी लाइन ढल्याएको छ त कहाँ बस्ने हो त्यतिमा।
ल भाइ तिमी कहाँ छौ?
म लथालिङ्ग मेन पावरमा आएको छु।
अनि लथालिङ्ग म्यान पावरमा आइसकेपछि अनि कुर्सी नलडेर के हुन्छ? बस्दिएको हुन्छ?
त्यही त लथालिङ्ग भयो मेरो पनि भविष्य।
हो, अब आएर बस अनि कुरा गर। यो कुर्सीहरू लथालिङ्ग भएको छ, ढल्या छ, यसलाई उठाएर बस।
एउटा काम भन्न पठाउनु भयो, एउटा काममा लगाउनु भयो, वहाँ गएर दुःख पाइयो। पहिला जाने बेला 1.5 लाख रुपियाँ हो कहाँबाट ऋण काटेन, वहाँ बेचे महिना तिनले पठा बेचे पैसा हुन्, त्यो पैसा तिर्न कहाँ छैन। एउटा जब यति टोपी मात्रै किन्न आएँ, त्यहाँबाट दुःख पाएर आउँछु। मेरो पैसा अब दिनु पऱ्यो तपाईँले, 1.5 लाख रुपियाँ तत्काल दिनु पऱ्यो, त्यसको ब्याजसित दिनु पऱ्यो। पहिला एउटा गर्नुभयो, अहिले एउटा गर्नुभयो, मैले दुःख पाएँ नि, तपाईँले यसरी ठग्ने, एउटा भन्ने एउटा गर्ने।
अनि 6 महिनापछि फिर्ता भएर मलाई थर्काउन आउने?
कस्तो 6 महिनापछि त्यहाँभित्र तपाईँले चाहिँ 5 2 वर्ष बस्नुपर्छ, यस्तो काम पाइन्छ भन्ने भन्नुभयो। म के सुँगुरो खोर पुस्ने मान्छे हौ?
अनि काम गर्नु पर्थ्यो। अनि यहाँ घर केटाकेटी सम्झेर बसेर खाएको सम्झेर अनि विदेशबाट आएर हुन्छ? उहाँ काम गर्न सक्नु पर्दैन?
हो त्यो होइन, काम गरेको कुरा होइन, कुरा नलटपट्याउनुहोस्। दुःख पाएर आएको छु, तपाईँले पैसा दिनु पऱ्यो, 1.5 लाख रुपियाँ ब्याजसित तिर्नु पऱ्यो।
अनि हामी भन तिमीले अहिलेसम्म कति पैसा पठायो 6 महिनामा?
6 महिनामा मैले सकि नसकी दाँत्या नङ्ग्रा गर्न मैले केही नखाए नलाए नाङ्गै धुङ्गै भएन कमाएन, 2 लाख जति मैले पठाएको, त्योभन्दा बढी पठाउन सकिनँ नि।
अनि 6 महिनामा 2-2 लाख रुपियाँ कमाउने ठाउँ तिमीले चाहन्छौ नै भयो। हे भाइ हेर, तिमीले चाहिँ 2-2 लाख रुपियाँ कमाएर ल्याएर रहेछौ। 2 लाख रुपियाँ तिम्रो पुर्खाले देखाएको थियो अहिलेसम्म।
त्यो त देखेँ देखेन, मैले त देखेँ आफ्नै आँखाले।
हो,
रात दिन नसुती नसुती नाङ्गै भुङ्गै भएन कमाएर देखेँ, नकमाएर देख्ने। मेरो 1.5 लाख रुपियाँ तुरुन्त चाहियो। मैले खुरु खुरु पैसा बुझाएको होइन तपाईँलाई।
अनि मलाई बुझाएको त पैसा।
तपाईँलाई नबुझाएर तपाईँको बाजेलाई बुझाउँछ, मग्न रिस नउठाउनुहोस् न, भेट्नु होला फेरि फचका।
कस्तो मान्छे, मेरो फोन आइरहेछ। हेलो,
फोनसनको कुरा नगर्नुहोस्।
हजुर, त्यो तपाईँको भिसा आइसकेको छ, अब 5 दिनमा आउँछ। कतिजना केटाहरू आउँदैछन्? ल, 5-7 जना आउँछन् भने ठिकै छ, तिमीलाई पनि राम्रै बन्ला। अनि यहाँ आइरहेछ, मासिक त्यही 2 लाख रुपियाँ हुन्छ अहिले।
सबै राम्रै छ। मबाट यहाँबाट लथालिङ्ग म्यान पावरबाट गएकाले अहिलेसम्म दुःख पाएका छैनन्। ल ल ल आऊ ल ल। अनि
मुल्कलाई गफ लाउने, मुल्कलाई फसाउने, मग्न फसा जस्तो दुनियाँ छोराछोरीलाई फसाउनु मलाई त म त छोड्नेवालै छैन क्या। मेरो 1.5 लाख रुपियाँ त चाहियो ब्याजसित।
तिमी त काम गर्न नसकेर फर्कियौ बाबु, होइन?
कहाँबाट काम गर्न नसकेर हुन्छ?
त्यहाँ गएपछि काम गर्न सक्नुपर्छ, धेरै काम हुन्थ्यो।
एउटा भने पहिला त्यो बेला तपाईँले सुपर मार्केटभित्र भनेर भन्नुभयो, म बाहिर पल्लीतार गर्ने मान्छे हुँ, म सुँगुरको बुक सोर्न गएको हुँ, त्यो गर्न आउने बेला म जान्थिनँ नि।
18 अनि मैले त्यसो भने मैले चाहिँ 14 घन्टा काम गर्नुपर्छ भनेर मैले पठाएको, तिमीले चाहिँ अझै काम गर्न सकेनौ होइन?
कहाँ त्यस्तो हुन्छ? ठाउँको ठाउँ कुरा मलाई गाउँ भ्या मान्छेलाई लगातार तारन्तार फोन गर्न भिसा आउँछ नाम्रो आउँछ भन्नु भ्या होइन, फकाउनु भ्या होइन।
अनि आयौ। त्यसो भएर मलाई पैसा दिएनौ, पैसाबारे मलाई कुरा नगर।
तपाईँलाई न त तपाईँको बालाले अब मैले पैसा तुरुन्त चाहियो मलाई, मैले तपाईँलाई दिएको। मलाई मकन यति टेन्सन भ्या आउँछ, मकन यति रिस उठी आउँछ, साहुले मकन छोरा छैन, मकन 1.5 लाख रुपियाँ ब्याजसित तुरुन्त चाहियो क्या खुलुक्क। मैले दिएको नि तपाईँलाई।
अनि प्रमाण पनि होला नि,
कस्तो प्रमाण? प्रमाण भने पासपोर्ट छैन, छाप लगाएको छैन, मैले 1.5 लाख रुपियाँ दिएको नि तपाईँलाई।
त्यो पैसामा त्यसमा छाप लागेको छैन, प्रमाण होइन, त्यो प्रमाण होइन, तिमीले थर्काउन पाउँदैनौ।
यो लथालिङ्ग म्यानमारमा आएर त्यसै हुन्छ।
यहाँ आएर
अहिले फोनबाट 2 लाख रुपियाँ अहिले भन्नुभयो त्यो मान्छेलाई, भोलि त्यस्तै भन्नु होला, फसाउनु होला, मेरै आँखा अगाडि त्यस्तै भन्नुभयो होला तपाईँले।
तिनी मान्छेहरू जान्छन्, तिनी मान्छेहरू जान्छन्। फेरि फोन आयो, पक, फेरि फोन।
मग्न फोनसनका कुरा नगर्नुहोस्, फोनका कुरा।
हजुर हजुर, यो दरबार मार्गभन्दा अलि त भित्र आएपछि दायाँतिर लागेर बायाँबाट आऊ है। यो पूर्व फर्किया ढोका छ, त्यहीबाट माथि देखिन्छ, लथालिङ्ग म्यान पावर लेखेको छ, अनि त्यसमै आउनु। राम्रो छ राम्रो छ। पैसा आइएमई गर्न ल्याऊ। ए ल, मेरो खातामा हालिदिए पनि हुन्छ। ल ल ल, पैसा ल्याएर आउनु है, बिना पैसा यहाँ नआउनु, बिना पैसा हुँदैन। अब फ्री भिसा फ्री टिकट भने पनि यहाँ चाहिन्छ पैसा मलाई फेरि। ल ल ल, हस्।
अहिले यति ठाउँको ठाउँ फ्री भिसा फ्री टिकट भन्नु तपाईँले पत्रिकामा लेख्नु भएको छ। यहाँ आउने बेला 1.5 लाख रुपियाँ लग्नुमा अहिले पैसा दिएको, विदेशबाट दुःख पाएर म आउने बेला साहुको पैसा मैले अर्काको पैसा चलाइन, त्यो पैसा तिर्नु परेन मैले, तपाईँले तिर्नु परे परेन पैसा चाँडो दिनुहोस्।
हामीले पनि 5-7 करोड लगानी गरेर यत्रो म्यान पावर खोलेका छौँ, त्यसै हुँदैन, त्यसै हुँदैन।
ज्यासो नै खोल्नुहोस् न, हामीलाई क्या तपाईँहरूलाई विश्वास गराउने, हामी क्या जनता छोराछोरीलाई हेलाटोला गर्ने ढेप्न मिल्छ?
यो 6-6 महिनापछि फिर्ता भएर यहाँ पैसा दिइँदैन बाबु,
कुनै पनि हातले पैसा दिनु पर्यो, नत्र भनेपछि म मान्नेवालै छैन।
त्यसको प्रमाण
छिटो दिनु पर्यो, यिनी छाप के काम छैन, छिटो चाहियो पैसा यहाँ।
त्यस्तो हुँदैन, त्यसो थर्काएर हुँदैन।
मान्छे कहाँ थर्काएर म अहिले पुलिसलाई बोलाउँ,
तिमीले जाँड खाएछौ, जाँड खाएर आएछौ, अफिसभित्र जाँड खाएर आएछौ होइन?
जाँड खाएर आएछ कोही?
ल ल जाऊ, अब चाहिँ मैले तिमीलाई उ गरेको थिएन, मेरो यहाँ फोन आएछ होइन, मेरो त्यो हुँदैन होइन।
कहाँ मेरो 1.5 लाख रुपियाँको कुरा छ, 1.5 लाख रुपियाँको कुरा छ।
ल ल जाऊ जाऊ जाऊ, बिर्स्यो my darling.
मैले तपाईँलाई कहाँ जानु भने 1.5 Lakh रुपियाँ मेरो चाहियो क्या, मेरो हिसाब किताब मैले मेरो पैसा चाहियो क्या, कहाँबाट हुन्छ त्यस्तो गर्ने?
Hello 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 darling, हजुर हेलो, म 5 मिनटमा आउँछु।
यति बेला चाँडै गइला
ल ल ल,
कहाँ
है त, ल ल ल ल, म आउँदैछु। ल।
कसलाई कुरा गर्न आउँछ, खो आइमाईसँग कुरा गरेको चाँडै जाला।
आयो लथालिङ्ग।
रक्सीको चिया चाहिँ कसो भनेको, रक्सीको चिया चाहिँ कसो कसो जे खायो खाउँ खाउँ लाग्यो। अनि नबुझ्यो के छ र, पैसै पैसा छ, त्यहाँ के गर्नु? यो सरकार पछि लागिरहन्छ, नोटिस जारी गरिरहन्छ। मैले अब बालुवा खानीमा लुकाएर राखेको छु भन्ने कुरा साँच्ची त्यहाँ छ कि छैन यार, त्यो पो बुझ्नु पऱ्यो त। पानी यो सुकेको, यो भैँचाले सुकेको बेलामा यसो बेला पानी, यो सुकाएको बेलामा पानी त खानै पर्यो। ल ल ल ल ल ल ल ल ल नुनी नुनी ल छागरको छागरको।
ला यार, झडियाले मुत खाएर। ओइ झडिया, मेरो मुत मिठो लाग्यो।
आयो लथालिङ्ग।
मेनका त ममता त पहिला गएछ नि हौ, आएछ नि मेन पावरको उसले।
ए कसलाई?
ममतालाई।
ओहो, कसले उडाएछ त अनि यतिखेर?
डाइरेक्टरले उडाएछ नि मेन पावरको।
राम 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 राम, हुनै नसक्ने कुरा कसरी भएछ त यस्तो?
खै लगेछ त्यसै भन्छन् सबैले।
पुई, मै त लौ बिजोकै भइहाल्यो नि त त्यसो भएदेखि त। ए नानी एकैछिन पख है त, मेनुका कहाँ छिन्, म मेनुकालाई बोलाइहाल्छु है त। ए यतै उति कतै होलिन् तिनी, खोज्नु त पर्ने भइहाल्यो नि, सागसब्जी गोड्दै पो छिन् कि क्या। ए मेनुका तिमी यता आउन छिटो, एउटा कुरा नानीले बोलाएर लिएर आउनु भएको छ।
होइन दिदी, किन यस्तो आत्तिएर बोलाउनु भएको त, हिजो बोलाउनु हुन्थेन। ममता त पहिला गइछ नि, भगाएछ नि डाइरेक्टरले हो।
आमामामा हो र? त्यसलाई बोलाएर नसम्झाइकन भएन नि, त्यसलाई बोलाएर राम्रोसँग सम्झाउनु पर्छ। जाउँ त अब हामी, जाऊँ जाऊँ।
आज छोरा आउँदैछ अरे, चौतारोसम्म आयो भने सुनेको छु, गएर सम्झाउनु पर्छ है।
पछि आउला
भइहाल्छ नि, भइहाल्छ।
आयो बिचरा बुढी पहिला गएको उसले
के दाइ
ठुले भाइ पनि आउनु भएछ।
ल बस्नु है, यहाँ बस्नु, यहाँ
नमस्ते बाबु, नमस्ते। लु ल सम्झाउ।
चौतारा राख्नु, चौतारामा
मेरो त सबै घर
बस्नु दाइ, बस्नु बस्नु।
बस्नु बस्नु
केही छैन, केही छैन, हामी सबजना गाउँलेहरू भन।
बस्दा भन्ने पनि भ्याउँदैन, रिँगाटा छुट्छन्, मुटु दुख्छ, ज्यान झमझमाउँछ, अर्कै भ्याउँछ। स्वास्नी पहिले जाएँ गएँ नि भयो, अब त अर्कैसँग लागि।
के गर्छ त, अर्को मिलिहाल्छ नि त, काले गयो गोरे आउँछ, गोरे गयो काले आउँछ।
हो त, मैले त्यस्तो विश्वास गरेन, विदेशबाट पैसा पठाइदिएँ, कस्तो गरेँ दुःख दियो होला, घर गृहस्थी गर्ले राम्रोसँग गर्ले भने
होइन,
नरुनु नरु, अब हामी
नरो बुढा, हामी छौँ नि।
हाम्रो बुढापाकाले मान्छेले
छँदैछौँ नि, किन टेन्सन
ए किन रुवा?
भन्थे नि त, पानीको तरुण र गैकिनेको भर हुँदैन, त्यही
लिनुहुन्छ तपाईँ?
हो
भएर जान्थ्यौँ, हामी अर्को पाउँछौँ, आउँछन्, समास टेन्सन नलिनु।
चुप लागेर बस्नु, अब टेन्सन नलिनु, अब आरामले बस्नु, अब जे हुनु थियो भइहाल्यो, अब यस्तै हो, जाने त गइहाले, अब राम्रो घरबार गरेर फेरि अर्की राम्री चिटिक्क परेको केटी ल्याएर बिहे गरेर घर
गइसक्यो गइसक्यो, के गरौँ त, केही हुँदैन।
अन्त तपाईँले पनि आफ्नो नाममा खाता खोलेर जानुपर्छ नि त, सबै
जम गरेर बस्नुपर्छ।
त्यही त बुढाले सर्लकै पारेन सबै।
स्वास्नीको नाममा पठाउने होइन नि त, बाबाआमाको नाममा पठाउनु पर्छ।
सबै मैले त स्वास्नीलाई विश्वास गरेँ, एकलव्य भएँ।
सबै बुढीलाई खुतु खुतु पठाएपछि यस्तै दुःख
बुढीका नाममा मात्रै सबै पैसा पठाउनु हुँदैन नि त, कति साह्रो त, आफूले
अब आफूले पनि राखिराख्नुपर्छ।
पाइन्छ है। अब के गर्नुहुन्छ?
दुःख गरेर कमाएको पैसा आफ्नो मुठीमा राख्नु पर्थ्यो, अनि लिएर सरपटार पारेर गइहाल्छ नि आफूलाई नाङ्गै पारेर। अब नरुनु, टेन्सन नलिनु, अब हामी छँदैछौँ नि, सबैजनाले तपाईँको साथ दिन्छौँ, हामी छौँ क्या, यत्रोजना साथीभाइ छौँ, अब केलाई चिन्ता लिनुहुन्छ?
हो ल बुढा, ल
साथीभाइ छौँ,
नरुनु, गइसक्यो, अब हामी खोजिदिन्छौँ, नरुनु, किन रोइराख्नु भएको
त्योभन्दा राम्री
मेरो मनमा
ए बुढा नरो
छ?
केटी हामी खोजिदिन्छौँ त, किन चिन्ता लिनु पर्यो?
नरो, भयो भयो, हामी छौँ नि गाउँलेहरू बुढा।
के गरी बस्छु, कसो गरी घर जाउँ, मेरो जिन्दगी ल
हामी
ए बुढा नरो नरो
जोरेला त दिँदै जीवनमा पहिलोपल्ट मन पराएर
तपाईँले क्या रुनु पर्यो
ए सोल्टी पनि के रोइरहेको होला? बुढी पहिला गएर रोएर हुन्छ त, समस्याको समाधान पो खोज्नु पर्यो त। कुलबहादुर दाई, तपाईँको पनि दोष छ नि। अब त्यस्तो कलकलाउँदो जवानीमा छोडेर गइसकेपछि पहिला गइहाल्छन् नि त, तपाईँले पनि टाइम दिन सक्नु भएन, जानुभयो। नेपालमै केही गरेर खान सकिन्छ नि बिहे गरेर, तपाईँको पनि दोष छ क्या। तपाईँको बुढीको ठाउँमा मलाई राखेर हेर्नुहोस् त, सम्झिनु न, म छु नि, के टेन्सन लिनुहुन्छ?
ठ्याक्कै होला कि क्या हो?
मेरो मन अलि हल्का त भयो हुन्छ, मनमा पीडा छ, त्यही स्वास्नी याद आइरहन्छ क्या।
म साथ दिन्छु नि त, तपाईँ किन टेन्सन लिनुहुन्छ? एउटा गए दुईटा आउँछन् के, झन् तपाईँको भाग्य खुल्यो।
हुन त हो, त्यो साँच्चै साथ दिन्छौ त?
साँच्चै दिन्छु म तपाईँलाई।
एउटा जान्छ गएपछि अर्को आउँछ भने त हो, हुन त त्यो गयो भने तिमी त आइयौ त राम्रो।
त्यही त, नरुनु नरुनु, मान्छेले भन्थे कालो गए गोरो आउँछ भन्थे, ऊभन्दा पनि राम्री रहेछ नि त, गोरी रहेछ नि त, अनि किन रुनु पर्यो, टेन्सन नलिनु।
ए कुलबहादुर भाइ, किन टेन्सन गर्छौ त? 3-4 महिना कमाएको पैसा सबै कुम्ल्याएर भागिहाली। अब नानीले पनि साथ दिन्छु भने चाहिँ खुसी हुनु पर्यो। अब
पहिला जस्तो त के होला र, टाल्या भने अब टालै हो, टालो हाल्यो भोटोला भए पनि लाउनै पर्ने भइसक्यो छेल्ला अब त। हुन त हो, अब के गर्ने, तर पहिला जस्तो पछि त के होला र, टालो हाल्यो भने टालो हाल्यो हो, पहिला भोटो जस्तो त के होला र। आइज टालो हाले मेरी माया।
ल ल, अब हामी पनि जाने, अब तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ, अब राम्रोसँग मिलेर बस्नु होला।
ल ल जाउँ, अब हामी पनि जाउँ।
ल त राम्रोसँग बस्नु, अब हामी गयौँ।
ल ल जाउँ दिदी, मिलेर बस।
ए दिदी पक्नुस् पक्नुस्, म पनि जान्छु।
त पनि गइजाने हो र मग्न छोरिन
होइन म आउँछु नि, पछि आउँछु।
नढाँटे जा त जा।
ए दिदी पक्नुस् पक्नुस्, म पनि जान्छु।
ल त पनि गइजाने हो र छोरिन मग्न
म अहिले आउँछु।
आउँछस् त, म यति टुस्को लगाइरहँ त।
ए हुन्छ।
जा त जा, चाँडो।
ए दिदी पक्नुस् पक्नुस्।
ल यो मल्लिका त आइछे त।
म त्यस्ता बुढासँग को के, त्यस्ता बुढालाई त एकछिन रुँदैन भनेर पो त्यस्तो भने त मैले।
आइछौ त नानी।
कहाँ म त्यस्तो जान्छु नि, मैले त एकछिन मन पो सान्त्वना बनाइदिएको त दिदी, को जान्छ नि, म यस्तै राम्री छु, त्यस्तो स्वास्नीले छोडेकोसँग को जान्छ म कन्ने केटी भएर।
ए त्यही भएर पो बनायो है।
अँ।
आयो लथालिङ्ग। समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।